समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री स्कन्द पुराण हिमवत्खण्ड कथा। हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ शिला नाम गरेकी जो करङ्ग नाम गरेका म्लेच्छ वैश्यकी जो पत्नी थिइन्, उनी अलपत्र परिन्। सबै भृत्यहरूले पनि छोडे। यस्तै प्रकारले अब करङ्ग त हिमाल चढेका थिए त उतै भगवान शिवजीका गणहरूले स्वर्ग पुर्याइदिए। हजुरहरूले कथा सुनिसक्नु भएको छ। त यता ती शिला देवी रोइरहेकी थिइन्। त्यही समयमा जैगीषव्य मुनि आएर सबै कुरा सम्झाउनु भयो। अगाडि गएर यहाँ कार्तिक स्वामीले अगस्त्य मुनिलाई भन्नुहुन्छ, जैगीषव्यो ययौ तप्तुं वराहर्षि सरोवरं यत्र तप्तं वराहेण मुनिशृङ्गेण वै पुरा। जैगीषव्य मुनि ती शिलालाई सम्झाउनुहुन्छ विभिन्न तरिकाले र शिलाको उद्धार पनि हुन्छ। हिजो पनि मैले अन्तिममा अलिकति चाहिँ शिलाको उद्धार भयो भनेर हजुरहरूलाई भनेको छु। त यहाँ कुन प्रकारले भयो भन्ने कुरा यहाँ अलिकति प्रसङ्ग जोडिन्छ। जैगीषव्य मुनिले ती शिलालाई त्यसरी सम्झाएर धर्मको मार्ग बताई तपस्या गर्न वराह सरोवरमा जानुभयो, उपदेश दिनुभयो, उहाँ जानुभयो। जहाँ अघि वराह मुनिले तपस्या गर्नुभएको थियो त्यस ठाउँलाई सिद्ध देवता तथा ऋषिहरूले अझैसम्म पनि छोडेका छैनन्। त्यस्तो सिद्धकूट पर्वतमा जो चढ्छ त्यो सम्पूर्ण पापबाट मुक्त हुन्छ। त्यहाँको सरोवरको दर्शनले मात्र पनि अश्वमेध यज्ञको फल पाइन्छ भने दैव संयोगले गर्दा कदाचित त्यस सरोवरमा कुनै मानिसले स्नान नै गर्यो भने त 7 जन्मसम्म गरेको पापबाट उसले मुक्ति पाउँछ। यसमा कुनै पनि सन्देह छैन। हे अगस्त्य मुनि, यहाँ भन्नुहुन्छ स्कन्द कुमार, जैगीषव्य ऋषिको त्यस्तो वचन सुनेर उनको वचनलाई सत्य सम्झी शिला त्यो समयमा बिस्तारै त्यस तीर्थमा गइन्। बुझ्नुहोला त जैगीषव्य मुनिले यसरी यसरी त्यो तीर्थमा जाऊ अथवा त्यो स्थानमा जाऊ, तिम्रो उद्धार हुन्छ भनेर भन्नुभएको थियो। त शिलादेवी गइन्। जैगीषव्य ऋषिले जमुनाको रसले युक्त भएको त्यस जलमा स्नान गरिसकेपछि हे अगस्त्य मुनि, ती शिला पनि गण्डकी तीर्थमा स्नान गरिन् गएर र गण्डकी तीर्थमा स्नान गरेर पर्वतको शिखरमा चढिन् अनि त्यही शरीरले सूर्य जस्तो तेजिलो विमानमा बसेर परिवार सहित भएर शिवपुर यानि कि भगवान भोलेनाथको लोक शिवलोकमा गइन्। स्नात्वा तीर्थे शिलागस्त्य ह्यारोहत गिरिशेखरं साङ्गा सापिययो शैवं यानेन सूर्यवर्चसा। ऋषिको उपदेश अनुसार पापिनी शिलाले हिमालय चढिन् र मुक्त पनि त भइन्। ल हेर्नु त, यहाँ तपाईँ हाम्रो हिमवत्खण्ड, हिमालय पर्वत, हिमालय क्षेत्र जहाँबाट गण्डकी नदी प्रकट हुनुभएको छ ती क्षेत्रहरूमा अथवा गण्डकी तीर्थमा स्नान गर्नेहरू पनि कैयौँ मनुष्य कीट पतङ्गहरूले मुक्ति पाए। यसरी सबै मनुष्य कीट पतङ्गले मुक्ति पाएपछि कर्ण प्रयाग, विष्णु प्रयाग, वागमती, कोशी, गण्डकी अनि यस्तै प्रकारले अथवा कोशी अथवा गण्डकीमा स्नान गर्नेहरूले अग्निलोक, यमलोक, शिवलोक आदि विभिन्न लोकहरू पाएपछि सबै देवताहरू भगवान विष्णुलाई उजुर गर्न गएछन्। ल हेर्नु है, अब गण्डकी क्षेत्रमा भएका जति पनि त्यहाँ मनुष्यको त कुरा छोडिदिनुहोस्, कीट पतङ्गहरू पनि सबै कहाँ गए? सबै भगवानको लोकमा, शिवलोकमा गए। शिवलोकमा गए, कति स्वर्गमा गए, आँटी नआँटी भए सबै स्वर्गमा गएर। त देवताहरू भगवान श्री हरि विष्णुलाई उजुर गर्न गए, हे प्रभु सबैजना मुक्त भइरहेका छन्, किन यस्तो भयो? भगवान श्री हरि विष्णुले केही भन्न सक्नु भएन त्यो समयमा, देवताहरूलाई नि केही पनि भन्नु भएन। अब किन भए भए त ब्रह्माजीले त्यसपछि भगवान विष्णु सहित सबै देवताहरूलाई लिएर भगवान शिवजी सामुन्नेमा जानुभयो। किन जानुभयो त भन्दा यो जान्नका लागि जानुभयो। किन त गण्डकी क्षेत्रमा भएका जति पनि मनुष्यहरू, कीट पतङ्गहरू सबै चाहिँ मुक्ति पाइरहेका छन् त के हो यसको कारण, यो त जान्न पर्यो, के रहेछ त भनेर अब भगवान भोलेनाथ भएको ठाउँमा भगवान श्री हरि विष्णु सहित सबै देवताहरू ब्रह्माजी जानुभयो। अनि ब्रह्माजीले भन्नुभयो कसलाई? भगवान भोलेनाथलाई, हे भोलेनाथ, हे पशुपति, मूर्ख अज्ञानी मनुष्यहरू किन स्वर्ग आइरहेका छन्? त ती गण्डकी क्षेत्रमा बसिरहेका छन्, गण्डकीमा स्नान गरेका छन्, गण्डकीका वरिपरि ती मनुष्यहरू बसिरहेका छन्। मनुष्यको त कुरा छोडिदिनुहोस् न, कीट पतङ्ग त्यहाँ भएका किरा फट्याङ्ग्राहरू चरा चुरुङ्गी जति पनि मरेका छन् नि, ती सबैले फेरि अर्को योनिलाई प्राप्त गरिरहेका छैनन्। उनीहरू त सिधै भगवान भोलेनाथको लोकमा गइरहेका छन् नि त, कति अग्निलोकमा गइरहेका छन्, स्वर्ग गइरहेका छन्। किन यस्तो भइरहेको छ त? स्वर्गलोक हजुरको शिवलोक त ज्ञानी तपस्वीहरू मात्र आउनुपर्ने होइन र? ज्ञानी तपस्वीहरू मात्र स्वर्ग जानुपर्ने अथवा भगवान भोलेनाथको लोकमा जानुपर्ने, तर खालि ती गण्डकी क्षेत्रमा भएका ती मनुष्यहरू किन गइरहेका छन् त? हिमालयमा बस्ने त्यति मात्रै होइन, गण्डकी जहाँबाट उत्पत्ति भइन् त्यसको शिरमा बस्ने, हिमालय क्षेत्रमा बस्ने ती मनुष्यहरू किन स्वर्ग गइरहेका छन्? अनि देवलोकहरू त भरिसक्यो त, अरूतिरका आउन पाइरहेका छैनन्, तर त्यहाँका चाहिँ प्रमुख, त्यहाँकालाई चाहिँ प्राथमिकता किन दिइराखिएको छ भोलेनाथ? प्रश्न गरे सबै देवताहरूसहित ब्रह्माजीले प्रश्न गर्नुभयो, हे भोलेनाथ, तीर्थ त अरूतिर पनि छन्, तर अरूतिरका जानुभन्दा पनि पहिले सबैभन्दा पहिले प्राथमिकता भन्छ नि, जस्तै तपाईँ हामी कहीँ चाहिँ केही कागजपत्रहरू लिएर गयौँ भने वृद्ध वृद्धा अनि चाहिँ अशक्तहरूलाई पहिलो प्राथमिकता दिएको छ भनेर भनिएको हुन्छ। त्यस्तै यहाँ स्वर्ग जाने ठाउँमा पनि अनि अथवा अग्निलोक शिवलोक जाने ठाउँमा पनि सबैभन्दा पहिलो प्राथमिकता चाहिँ गण्डकी क्षेत्रमा भएकालाई किन दिइराखिएको छ, गण्डकीका वरिपरि भएकालाई किन दिइराखिएको छ, हिमालयमा बस्नेलाई किन दिइराखिएको छ, के हो यो कुरा? यस्ता प्रकारले यहाँ प्रश्न गरेपछि भगवान भोलेनाथ भन्नुहुन्छ। अब भगवान भोलेनाथले आज रहस्य खोलिदिनु भयो। यो रहस्य लुकेको थियो, कसैले थाहा पाइरहेका थिएनन्, तर पछि त थाहा भयो, कुरो त बिस्तार बिस्तार त खुल्यो, के हो त यो रास? त आज भगवान भोलेनाथ भन्नुहुन्छ, दुःख नमान्नुहोस् हे देवता हो, हे ब्रह्माजी, हे श्रीहरि, हे विष्णु, तपाईँले पनि दुःख मान्नु पर्दैन। किन त भन्दा हिमालयमा पुग्ने र बस्नेहरू उनीहरू अज्ञानी नै किन नहुन्, तर ती ज्ञानी तपस्वीहरू भन्दा पनि पहिला उनीहरूले मेरो स्थानलाई प्राप्त गर्दछन्। ती ज्ञानी तपस्वी हजारौँ हजार वर्ष उनीहरूले तपस्या गरेका छन्, अन्य अन्य क्षेत्रमा गएर अन्य अन्य तीर्थहरूलाई महत्त्व दिएर भने उनीहरूभन्दा पनि पहिलो प्राथमिकता चाहिँ गण्डकी क्षेत्रमा बस्ने, गण्डकी को त्यो पावन क्षेत्रमा बस्ने, गण्डकी नदीको वरिपरि बस्ने अथवा गण्डकी जहाँबाट चाहिँ आउनुभएको छ त्यसको हिमालय क्षेत्रमा बस्ने, त उनीहरूले पहिलो प्राथमिकता प्राप्त गर्दछन्। यो मेरो निर्णय हो भन्नुहुन्छ। को? भगवान भोलेनाथ। उनीहरूले त शरीर छोडेपछि त फेरि अर्को जन्म लिनु पर्दैन त, उनीहरूले त शरीर छोडेपछि सिधै शिवलोकमा आउन पाउँछन्। यो मैले स्वीकार गरेको कुरा हो भन्नुहुन्छ भगवान भोलेनाथ। ल हेर्नु है, हामी कति पावन भूमि, कति पावन क्षेत्रमा बसेका छौँ, पशुपतिनाथको क्षेत्रमा बसेका छौँ, बुझ्नु होला। त्यसैले तीर्थ त सबैको उत्तिकै महत्त्व छ, तीर्थ सबैतिर हामीले सम्मान गर्नुपर्छ होइन र? कहिलेकाहीँ हामी चाहिँ वृन्दावन पुग्छौँ, कोही बेला हामी चाहिँ हरिद्वार पुग्छौँ, काशी पुग्छौँ, ती सबैको आफ्नो महत्त्व छ, नभएको होइन। सम्मान हामीले सबैलाई गर्छौँ, तर पहिलो प्राथमिकता कहाँ दिनुपर्ने रहेछ भन्ने कुरा आज भगवान भोलेनाथले त्यो सबै खुलाइदिनु भयो। जय बोलौँ भगवान भोलेनाथको जय। ल हेर, यहाँ भनिदिनु भयो त शरीर छोडिसकेपछि ती अरू अरू जस्तै अरू अरू तीर्थमा बसेर व्यक्तिहरूले वेद पढुन्, इतिहास पढुन्, पुराण पढुन्, हजारौँ हजार वर्ष तपस्या गरून् न, तर उनीहरूले बरु कतै कतै आफूले गरेको चाहिँ गल्तीका कारणले गर्दा नरक पनि जानु पर्ला कि, अथवा कतै कतै उनीहरू चाहिँ खराब योनिमा पनि जानु पर्ला कि, तर अज्ञानी नै भए पनि, यो मैले बोलेको होइन, यहाँ भगवान भोलेनाथ सिधै बोल्नुहुन्छ, शिवलोक प्राप्नुवन्ति हिमवत् शिखरे जनाः। शिवलोक प्राप्नुवन्ति, शिवलोकलाई प्राप्त गर्दछन् हिमवत शिखरे जनाः, हिमवत क्षेत्रमा बस्ने ती जनहरूले। हेर्नु त, हामी त्यस्तो पावन भूमिमा, त्यस्तो पावन क्षेत्रमा बसेका रहेछौँ त। त्यही भएर यो क्षेत्रलाई अनेक देशहरूले आँखा लगाउँदा रहेछन् नि त। बुझ्नु, यहाँ त हरेकतिरबाट, यहाँ त अदृश्य रूपमा यस्ता चाहिँ कुराहरू छन्। यहाँ त आध्यात्मिक रूपमा धनी क्षेत्र हो नि त हाम्रो त। भौतिक रूपमा आज सारा जगतले जित्यो त आफ्नो ठाउँको कुरा हो, तर अध्यात्मको हिसाबले त सबैभन्दा मुटु, सबैभन्दा शिर त हाम्रो नेपाल रहेछ। त्यसमा पनि गण्डकी क्षेत्र, हिमालय क्षेत्र रहेछ। त्यही भएर पहिले पहिले विभिन्न सन्तहरूले नेपाल भनेको चाहिँ ज्ञानको प्रमुख स्रोत हो, नेपाल भनेको चाहिँ विश्वको गुरु हो, नेपाल भनेको चाहिँ विश्वको शिर हो भनेर किन भनिएको रहेछ त भन्ने कुरा त यस्तो महत्त्वपूर्ण कुरा रहेछ र पो यी शास्त्रहरू लुकाइएको रहेछ त। बुझ्नु होला, यी शास्त्रहरू चाहिँ को बखान यी शास्त्रहरूको व्याख्या नगरेर अन्य अन्य चाहिँ कुराहरू तपाईँ हामीले सुनिराखेका रहेछौँ त। बुझ्नु होला। त जब हामीले यो ज्ञानलाई बुझ्दछौँ नि, त्यस पछाडि अब हाम्रो दिमाग खुल्नेछ। हेर्नु, यहाँ त विभिन्न तरिकाबाट विभिन्न ठाउँबाट चाहिँ व्यक्तिहरूलाई चाहिँ जाल फिजाएका छन्। कति विधर्मीहरूले जाल फिजाएका छन्, कहिले वैदिक सनातन हिन्दू धर्मी नै हौँ भनेर चाहिँ त्यही पोसाकमा छन्, तर अर्कै प्रकारको चाहिँ यहाँ जाल फिजाइरहेका छन्। तर हामी त्यो जालमा बिस्तार बिस्तार परिरहेका छौँ। हाम्रो मुख्य कुरा नबुझेर हामी त्यो जालमा पसिरहेका छौँ। ल हेर्नु, पशुपतिनाथले रक्षा गरेको भूमि, त्यस क्षेत्रमा हामी जन्मिएका रहेछौँ। कति राम्रो कुरा यहाँ आयो त। शिवलोक प्राप्नुवन्ति हिमवत् शिखरे जनाः। बुझ्नु त, त हेर्न पर्यो नि त, यी कुराहरूलाई बुझ्न पर्यो। शरीराणि परित्यज्य, भगवान भोलेनाथ भन्नुहुन्छ, सिधै के भन्नुहुन्छ? शरीराणि परित्यज्य स्नातका पामरा। ल हेर्नु, पामरा नै किन नहुन् भनेको ती अज्ञानी पामर नै किन नहुन्। शरीराणि परित्यज्य, उनीहरूले शरीर त्याग गर्दछन् त उनीहरू सिधै म भएको ठाउँमा आउन पाउँछन्। त भगवान भोलेनाथ, त्यसैले त भोलेनाथ किन भनियो त हेर्नु त, बुझ्नु त सिधै भक्ति र मुक्ति प्राप्तिका लागि, ज्ञान वृद्धिका लागि सरल उपाय, सरल विधि। त गण्डकी क्षेत्र, गण्डकी गङ्गाको कति ठुलो महत्त्व भगवान भोलेनाथ भन्नुहुन्छ। जसले हिमालयको शिखरमा गएर एक पटक मात्र भए पनि तपस्या गर्दछन् नि, हे श्रीहरि, हे विष्णु, हे ब्रह्मदेव, हे देवता हो, उनीहरूको गति झन उच्च हुनेछ। हिमालय सानुसुवा हे कुर्वन्ति तपः सकृत। सकृत भनेको एकपल्ट मात्रै। कुर्वन्ति तपः, तप कुर्वन्ति गर्दछन् भने कहाँ? हिमालय, हिमालयको क्षेत्रमा। उद्धरिष्ये, उनीहरूको उद्धार म आफै गर्छु भगवान भोलेनाथ भन्नुहुन्छ, भगवान शिवजी भन्नुहुन्छ। उनीहरूको गति त उच्च हुन्छ। झन् कलियुगमा त हेर्नु है सज्जन, कलियुगमा त बुझ्नु होला, उद्धरिष्ये सदेहं स्थान निर्वाणेन बिना कलौ। बुझ्नु, झन् कलियुगमा त उनीहरूले यो एउटै मात्रै कर्म के गर्दछन् भने हिमालय क्षेत्रमा आएर एकचोटि मात्रै पाइला टेक्छन्। त्यो हिमवत क्षेत्रहरूमा नि एकचोटि मात्र गण्डकीको जलले एकचोटि मात्रै उनीहरूले स्नान गर्छन् कलियुगमा भने त तिनीहरूको जीवन मुक्त म गरिदिन्छु भगवान भोलेनाथ भन्नुहुन्छ। यहाँ अस्ति हजुरहरूले सुन्नुभयो नि, गण्डकी कलियुगको मध्यसम्म वरदायिनी हुन्छन्। त अरू अरू जो भागीरथीहरू चाहिँ द्वापर युगमा वरदायिनी हुनुहुन्थ्यो, जो हाम्रो चाहिँ इन्डिया भारततिर बगेका चाहिँ जति पनि गङ्गा नदीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ द्वापर युगमा उहाँहरूको चाहिँ धेरै ठुलो वर्णन थियो अरे, बुझ्नु होला। द्वापर युगमा चाहिँ जति पनि गङ्गा नदीहरू हामीले अहिले भन्छौँ, जहाँ जहाँ हाम्रो चाहिँ त प्रयागराज भन्छौँ, कहाँ कहाँ भन्छौँ, गङ्गा श्रीमद् देवी भागवत महापुराणमा भनिएको छ 5000 वर्ष व्यतीत भइसकेपछि ती गङ्गाको शक्ति घटेर जान्छ। अब त्यो शक्ति कहाँ बढ्छ त भन्दा गण्डकी गङ्गामा त्यो शक्ति बढ्छ। बुझ्नु, देवी भागवतले भन्नुभयो शक्ति घट्छ, अब श्री स्कन्द महापुराणले भन्नुभयो अब त्यो शक्ति कहाँ बढ्छ? गण्डकी गङ्गामा बढ्छ। कहिलेसम्म? कलियुगको मध्यसम्म। बुझ्नु होला। त्यसैले अब कलियुगको त भर्खर सुरुवात हुँदैछ भनेपछि सज्जन, अब तपाईँ हामी यस्तो पावन गण्डकी क्षेत्रमा आएर बसेका छौँ त यो गण्डकीको महिमा नबुझेर हो नि त मान्छेले, बुझ्नु होला। त पुराणहरूले यति राम्रो व्याख्या गरेका छन्। अब हामीले त श्रीमद् भागवत महापुराण मात्रै श्रवण गर्ने भयौँ, खालि त्यहाँ गङ्गाको यमुनाको मात्रै वर्णन आइदियो। हेर्नु, बुझ्नु होला। अब श्रीमद् भागवत महापुराणमा खालि चाहिँ गङ्गाको अनि यमुना नदी भगवान श्रीकृष्णले चाहिँ जो लीला गर्नुभएको छ, खालि त्यही पुराणहरू मात्र सुन्यौँ हामीले, अरू त हामीले सुनेनौँ। अनि हाम्रो क्षेत्रको महत्त्व त हामीले बुझेका छैनौँ, बुझ्नुहोला। त सुने पनि अब गुरुहरूले यी कुराहरूलाई खुलाइदिनु भएन, यी लुकेका छन्, यी सबै कुराहरू लुकाइएको छ। किन फेरि नेपाल धार्मिक रूपमा झन् अगाडि बढ्यो भने त भनेर चाहिँ भारतका विद्वानहरूले अनि त्यस पछाडि यी सबै कुराहरूलाई लुकाइदिनु भयो। अनि जति पनि यहाँ चेलाहरू बनेर आए सबै भारतका विद्वानहरूका चेलाहरू बनेर आए यहाँ। अनि उहाँ गुरुहरूले जे भन्यो त्यही कुरा यहाँ मान्नु परिगयो। त्यही भएर हेर्नु हाम्रो क्षेत्रमा भएका यी तीर्थहरू पछि परिरहेका छन्, बुझ्नु होला। जति पनि यहाँ गुरुहरू पढेर आउनुभयो नि, सबै इन्डियाका गुरुहरूलाई अब गुरु मानेर आउनुभएको छ। तपाईँ हाम्रा नेपालका गुरुहरूलाई त कसैले गन्दै गन्दैन, बुझ्नु होला। अनि हामी यजमान पनि कस्ता भयौँ भने इन्डिया चाहिँ पढेर आएको हो भनिसकेपछि चाहिँ अनि मान्ने भयौँ, बुझ्नु होला। पढ्न त हामी पनि गयौँ नि त पढ्नलाई, नगएको त होइन। तर हेर्नु हामी जो हो नेपालभित्र भएका यी चाहिँ तीर्थहरू यति पवित्र रहेछन् भन्ने कुरालाई चाहिँ बुझ्नपर्छ र हामीले यसलाई प्रचार गर्नुपर्छ। हामी पनि नजाने त होइन, हामी पनि जान्छौँ, गङ्गा जान्छौँ, हरिद्वार जान्छौँ, काशी जान्छौँ, वृन्दावन जान्छौँ। तर के का लागि जान्छौँ? हामी त्यहाँ सम्मान गर्नका लागि जान्छौँ र हामी त्यहाँ गएर स्नान गर्छौँ, नगर्ने होइन। तर त्योभन्दा पनि पहिलो हामीले प्राथमिकता दिनुपर्ने भनेको चाहिँ हाम्रै गण्डकी क्षेत्रलाई रहेछ नि त, गण्डकी गङ्गालाई रहेछ नि त भन्ने कुरा यहाँनिर कति राम्रो कुरा वर्णन गरिएको रहेछ स्कन्द महापुराणमा। अब स्कन्द महापुराण सबैभन्दा ठुलो महापुराण, सबैभन्दा धेरै श्लोक भएको महापुराण, बुझ्नुहोला। अब यो पढिसक्नको लागि त कति समय लाग्ने लाग्ने, त्यही भएर पनि व्यक्तिहरूले नहेरेका होलान्, बुझ्नुहोला। अब यो सुनेर सुनेर पनि कहिल्यै सकिँदैन। अनि अब स्कन्द महापुराण पल्टाएर पढ्न थाल्यो भने कहिले पनि नसकिने। हेर्नु, अब अरू अरू पुराण त छोटो छोटो समयमा सकिहाल्छ। त यति धेरै महिमाहरू यहाँ बताइएको छ। हेर्नु, यहाँ स्वयं भगवान भोलेनाथ भन्नुहुन्छ, उद्धरिष्ये झन् कलौ कलियुगमा त गण्डकी नदीको भन्दा ठुलो महिमा अर्को छैन भनेर भन्नुहुन्छ। गण्डकी मात्रै होइन नि कलियुगमा त, यहाँ तपाईँ हाम्रो हिमालय क्षेत्र, हिमवत क्षेत्रबाट बहेका नदीहरू सबैको चाहिँ यहाँनिर वर्णन आउँछ। पछि पछि यहाँ अरू अरू पनि वर्णन आउँछ धेरै। हाम्रा जति पनि नदीहरू छन् कलियुगमा साक्षात हामीलाई पार तार्ने यी नदीहरू बनेका अरे, बुझ्नुहोला। नदी भने नदी गङ्गाहरू बनेका अरे। तर अब हामीले यहाँ कुन कुन नदीहरूको कुन कुन चाहिँ गङ्गाहरूको वर्णन आउँछ पछि पछि यहाँ हजुरहरूले सुन्दै जानुहुन्छ। त यहाँ चाहिँ अहिले गण्डकीको यहाँ चर्चा भइरहेको छ। त भगवान भोलेनाथ भन्नुहुन्छ, सबै देवताहरूलाई आज्ञा दिनुहुन्छ, ए देवता हो, अब तिमीहरूले चिन्ता लिएर हुनेवाला केही पनि छैन। किन? यो क्षेत्र भनेको साक्षात मेरो क्षेत्र हो भन्नुहुन्छ भोलेनाथ। के भन्नुहुन्छ? यो क्षेत्र भनेको साक्षात मेरो क्षेत्र हो। यहाँ भगवान श्री हरि विष्णुले पनि भनेर केही हुँदैन, ब्रह्मदेवले पनि भनेर केही हुँदैन, हे देवता हो तिमीहरूले भनेर केही पनि हुँदैन। यहाँ मैले जे चाहन्छु त्यो हुन्छ। अब सबैको पहिलो प्राथमिकता यहाँ हो। पहिलो मृत्यु पछाडि कोही लाइनमा लागेका छन् भने पनि सबैभन्दा पहिले आउने भनेको चाहिँ गण्डकी क्षेत्रका लागि पहिलो प्राथमिकता दिइनेछ। गण्डकीमा स्नान गरेका भक्तहरूलाई सबैभन्दा पहिलो प्राथमिकता दिइनेछ। जब भगवान भोलेनाथले कसैले पनि चिन्ता नलिनु है, कारण यो हो भनेर भनिदिइसकेपछि अब भगवान श्री हरि विष्णुले पनि बुझ्नुभयो, ब्रह्माजीले पनि बुझ्नुभयो, सबैले आफ्ना देवी देवताहरूले कुराहरू बुझे। अब त्यस पछाडि सबैजना आफ्ना आश्रमतिर फर्किए, बुझ्नुहोला। अब यहाँ स्कन्द कुमार भन्नुहुन्छ, अब यो त सबै कुरा भयो। त हिमालय क्षेत्रमा चाहिँ स्नान गर्नाले अथवा त्यहाँनिर रहनाले करङ्ग नाम गरेको म्लेच्छ, शिला नाम गरेकी लगायत अन्य धेरै धेरै भक्तहरूको उद्धार भएको कुरा बताउनुभयो। अब यहाँनिर अगाडि गएर कार्तिक स्वामीले अगस्त्य मुनिलाई अर्को प्रसङ्ग श्रवण गराउनुहुन्छ। हे अगस्त्य मुनि, लोका अष्टादश क्षुब्धा म्लेच्छ पुत्रै पुरा मुने बद्री केश प्रसादाद्वै केदारानुग्रहात सुराः। अघि म्लेच्छका सन्तानले बद्रिकेश्वरको वरप्रसाद र केदारेश्वरको अनुग्रहले 18 लोकमा हलचल मचाएका थिए। हे अगस्त्य मुनि, नारद ऋषिको उपदेश अनुसार तिनीहरूले हिमालय पर्वतमा रहेको गङ्गामा शरीर त्याग गरे र शरीर त्याग गरेर महत्त्वपूर्ण निर्वाण मुक्ति पाए। त्यो मुक्ति पाए जहाँ गइसकेपछि फेरि फर्केर आउनु पर्दैन। यति सुनेपछि अगस्त्य ऋषिले प्रश्न गर्नुभयो, हे सेनानी, हे कार्तिकेय, हे स्कन्द कुमार। स्कन्द कुमार र यहाँ अगस्त्य मुनिको संवाद छ नि त। कार्तिक स्वामी भनेकै स्कन्द कुमार हुनुहुन्छ, हामीले यसरी बुझ्नु पर्यो। अगस्त्य मुनिले भन्नुभयो, हे सेनानी, ती म्लेच्छहरूले देवलोकमा कसरी हलचल मचाए त प्रभो? केदारेश्वर र बद्रीश्वरलाई कसरी सन्तुष्ट बनाए? ती मूर्ख म्लेच्छहरूले नारदको उपदेश अनुसार कसरी गङ्गामा निर्वाण मुक्ति पाए? यो स्पष्ट गर्दै तिनीहरूको उत्पत्तिका विषयमा बताउनुहोस् न, यो सुन्ने इच्छा भयो प्रभो। अब त्यस पछाडि यहाँनिर त्यति प्रश्न सुनिसकेपछि अगस्त्यको वचन सुनेर कार्तिक स्वामीले अगस्त्यलाई उत्तर दिँदै पहिलेको कथामय प्रसङ्ग सुनाउन लाग्नुभयो। त्यो पहिलेको कथा सुनाउन लाग्नुभयो। कार्तिक स्वामीले त्यो समयमा भन्नुहुन्छ, च्यवनाश्रम तीर्थेङ्ग च्यवने तपसी स्थिते ययावानाय धृक तत्र वङ्गुनामा च धीवरः। हे अगस्त्य, च्यवनाश्रम तीर्थमा बसेर च्यवन ऋषि तपस्या गर्न लाग्नु भएको थियो। अब च्यवन मुनि कहाँ तपस्या गर्न लाग्नु भएको थियो? च्यवन आश्रम तीर्थमा बसेर उहाँ तपस्या गर्न लाग्नु भएको थियो। तर त्यहाँ बङ्क नाम गरेको कुनै एउटा माझी आइपुग्यो र त्यो माझी के लिएर आयो त भन्दा जाल लिएर आयो। कस्तो जाल त भन्दा माछा मार्ने जाल लिएर आयो। त्यस मलाहले त्यहाँ रहेका मानिस र ऋषिहरूलाई टेर्दै नटेरी माछा मार्ने उद्देश्यले त्यस तीर्थमा जाल हान्यो। र ऋषिले बारम्बार निषेध पनि गर्नुभयो, हे बाबु, यहाँ जाल नहान, सबै जीवहरूले बाँच्न पाउने अधिकार लिएर आएका छन्, अधिकारलाई निषेध नगर। तर त्यो मल्लाहले सुन्दै सुनेन, त्यो माझीले सुन्दै सुनेन। हेर्नु है, अब त उनको भनाइ सुन्दै नसुनी, कसको? च्यवन ऋषिको भनाइ सुन्दै नसुनी धेरै माछाहरू उसले त्यहाँ बसेर मार्न लाग्यो। ऋषि त्यो समयमा रिसाउनु भयो, ओहो हेर हेर, यी निर्दोष माछाहरूलाई जीवको हत्या गरिराखेको छ यो माझी। रिसाउनु भयो र भन्नुभयो, पापी, त तुरुन्त सुँगुर भएर बसेस, सराप दिनुभयो। सत्ययुगको अन्त्यमा त्यो जो माझी थियो, बँदेल रूपधारी मलाह वनवनै घुम्दथ्यो। त सत्ययुगको अन्त्यमा त्यो माझी जो बँदेल रूपलाई धारण गरेर घुम्दथ्यो, यसरी बुझ्नु पर्यो, 100 वर्षपछि त्यो हिमालयको सुन्दर शिखरमा पुग्यो। अब त्यस पछाडि बुझ्नु होला त त्यहाँ गएर देवघाटदेखि 20 कोस उत्तरपट्टि रहेको ताम्रकुट पर्वतको शिखरमा त्यो वराह सुखसित बस्न लाग्यो। किन? ऊ अब बँदेल भयो, बुझ्नु होला। च्यवन मुनिको श्रापले सत्ययुगको अन्त्यमा त्यो बँदेल भइगयो। त्यस पछाडि वन वनै घुम्दै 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 ऊ देवघाटदेखि माथि आएर बस्न लागेछ, बुझ्नु होला, ताम्रकुट नाम गरेको पर्वतमा। यहाँ भन्नुहुन्छ, हे अगस्त्य, भाद्रस्य पूर्णिमायां स पूर्वाभाद्रार्क्ष संयुते सौम्ये प्रातर्दिने अगस्त्य हृदोत्तमं ददर्शसः। हे अगस्त्य, पूर्व भाद्र नक्षत्र र सौम्य योग परेको भाद्र शुक्ल पूर्णिमाका दिन बिहान त्यसले उत्तर दिशामा तलाउ देख्यो अरे। कसले? अब त्यो माझी के बनेको छ? वराह बनेको छ, उसले तलाउ देख्यो। दैव संयोगले गर्दा त्यस वराहले त्यस पर्वतको शिखरमा अवस्थित तलाउको जल एक पटक पियो अरे। कतिपल्ट? एकपल्ट मात्रै पियो। र महिनाको अन्त्यमा कन्दमूल पनि उसले खायो। खालि त्यहाँको जल पिउनाले त्यो मलाहले बँदेलको जुनी त्याग गर्यो। ल हेर्नु है, बुझ्नु होला। देवघाटदेखि सिरानमा गएछ, देवघाट क्षेत्रबाट धेरै माथि गयो, हिमालय क्षेत्रमा गयो नि, पर्वतको क्षेत्रमा गयो। त त्यहाँ त्यो एउटा चाहिँ सरोवरमा उसले जल मात्रै पिएको थियो तलाउमा। त त्यो म्लेच्छ त बँदेल बनेको थियो। अब त्यो बँदेल रूपलाई उसले त्याग गर्दा भयो, त्यसै पहाडमा त्यो म्लेच्छ रूपमा फेरि प्राप्त भयो। ल हेर्नु त, यो त जादुको छडी जस्तो भयो। त त्यही पानी पिउनाले मात्रै पनि हिमवत क्षेत्रको पानी पिउनाले मात्रै ऊ परिवारसहित अब त्यहाँ बस्न सक्ने खालको भयो। ऊ फेरि पूर्व रूपमा आयो, पूर्व स्मृतिहरू उसलाई भयो र पूर्व समयमा जो जो गल्तीहरू आफूबाट भएको थियो त्यो सबै उसले महसुस गर्यो र ऊ परिवार सहित नै अब त्यही पर्वतमा बस्न लाग्यो। जटा धारण गर्ने कुनै भिखारी बद्रिकाश्रमबाट त्यसका घरमा आइपुगेछन् कुनै समयमा। त त्यसलाई उसले वन धानको चामल दिएर चरण स्पर्श गर्यो अरे। ती भिखारीलाई के गर्यो उसले? वन धानको चामल पनि दियो, भिखारीलाई चरण स्पर्श गर्यो। बद्रिकाश्रममा चढेर पवित्र पाउलाई स्पर्श गरेको हुँदा पापमुक्त भएको त्यस मलाहले आजदेखि महात्माको पछि लाग्छु भन्ने मनमा सङ्कल्प गर्यो। अब त्यस पछाडि बुझ्नुहोला, कोही भिखारी आइपुगेका थिए, कहाँ पुगेर आएका थिए? बदरिकाश्रम। अब कति राम्रो कुरा यहाँनिर आयो, बुझ्नुपर्ने कुरा आयो, बुझ्नुहोला। पहिले पहिले हाम्रा हजुरबुबाहरू भन्नुहुन्थ्यो, कोही पनि व्यक्ति कुनै पनि तीर्थमा गएर आयो भने उसको शरीर मात्रै भए पनि गएर यसो छुन चाहिँ जानु है। बुझ्नु के भन्नुहुन्थ्यो? उसको शरीर भए पनि छुनु नि, किन? ऊ त्यो क्षेत्रमा पुगेर आयो, उसको शरीर पवित्र, उसले सारा तीर्थहरू बोकेर ल्याएको छ उसको शरीरमा। त उसले पाप कर्म गरेपछि फेरि त्यो सारा तीर्थ का देवताहरू उसको शरीरबाट जान्छन्। तर अहिले त ऊ कहाँ पुगेर आयो? त्यो तीर्थमा। त्यसैले आज आइपुगेका छन् भने भोलिपल्ट भेट्न गइहाल्नु, त तुरुन्त उसको शरीरलाई स्पर्श गर्नु भनेर भन्नुहुन्थ्यो। अहिले ठ्याक्कै कुरा त्यही आयो यहाँनिर। हेर्नु त, त्यो म्लेच्छले आज ती बद्रिकाश्रममा पुगेर आएका भिखारीको चरण स्पर्श गर्ने बित्तिकै उसमा एउटा बुद्धि आयो अरे। कस्तो बुद्धि त भन्दा आजदेखि म महात्माहरूको पछि लाग्छु मनमा सङ्कल्प गर्यो। छोराहरूलाई भन्यो उसले, हे बाबु हो, तिमीहरू यी नोकर लगायत सम्पूर्ण गृहस्थ आश्रमको हेरचाह गर, अब म बुढो भएँ, नारकीय यातनाबाट डराएर अब म तपस्या गर्न जान्छु। हे छोरा हो, अब म तपस्या गर्न जान्छु। कति पनि दया नराखी मैले धेरै प्राणीहरूलाई मारेको छु, किन म त म्लेच्छ भएको थिएँ। हेर, पहिले च्यवन मुनिको श्रापले गर्दा म बराह पनि भएँ, फेरि कसो कसो गरेर मलाई चाहिँ पुण्य प्राप्ति भयो। यो हिमालय क्षेत्रमा आएर तलाउमा मैले स्नान गर्ने, पानी पिएँ, जल पिएँ, पिउने बित्तिकै फेरि म पूर्व स्वरूपमा आएँ। तर अब मैले बुझेँ नि त, जीवहरूको हत्या गर्न नहुने रहेछ। अब मैले बुझेँ कति हत्या गरेँ पहिले त मैले, तर त्यो ज्ञान पनि कहाँबाट भयो? यी एकजना भिखारी महात्मा, हेर्नु अब महात्मा नै रहेछन्, तर अब यहाँ चाहिँ भिखारी भनेर चाहिँ उच्चारण गरियो, तर ती पक्कै पनि महात्मा नै हुनुपर्छ भनेको भिख माग्दै आउनुभएको थियो। हामीले यसरी बुझ्न पर्यो। त भिख माग्दै आएका ती महात्माको चरण स्पर्श मात्रै गर्नाले, त्यसैले भनिन्छ नि, हामीले कुनै पनि व्रत बस्छौँ, कुनै पनि तपस्या गर्छौँ, पूजा गर्छौँ भने त्यो फल चाहिँ धेरै समय पछाडि मात्रै हामीलाई मिल्छ अरे कि। तर महात्माहरूको सङ्गत भयो, गुरुहरूको सङ्गत भयो भने तत्काल त्यतिखेर हामीलाई फल मिल्छ भन्नुको कारण पनि त यही रहेछ नि त। हेर्नु त, आज मिल्यो कि मिलेन? यी म्लेच्छलाई यसो चरण मात्रै स्पर्श गरेका थिए, लु अब चाहिँ मलाई सारा संसारबाट अब यो ज्ञान प्राप्ति भइसक्यो कि सारा यी जीवहरूको मैले हत्या गरेर त ठुलो पाप गरेछु। त्यतिखेरै उसलाई ज्ञान प्राप्त भयो कि भएन? त्यतिखेरै ज्ञान प्राप्त भयो, बुझ्नु होला। त्यसै कारणले किन भनिएको रहेछ त? यी कारणहरू रहेछन् नि त।
त्यतिखेरै सद्य, त्यतिखेरै हामीलाई चाहिँ त्यो ज्ञान मिल्छ अरे। त मिलो यहाँ हेर्नु म्लेच्छलाई, उसले सङ्कल्प गर्यो आज म सबैलाई छोडिदिन्छु, परिवार हे तिमीहरूलाई म छोडिदिन्छु, प्राणीहरूको धेरै मैले हत्या गरेँ, भोलि म नरकमा जानुपर्छ, यो पापले मुछिएको यो शरीर निश्चय नै यो नरकमा पर्छ भोलिका दिनमा, त्यसैले मलाई अब महात्मा गुरुहरूको सङ्गतमा जान द्याऊ, मलाई बिदा द्याऊ। यसरी छोराछोरीलाई सम्झाएर राति नै वासस्थान छोडेर त्यो मलाह, त्यो म्लेच्छ उत्तरतर्फ रहेको हिमालय पर्वतको पश्चिमोत्तर दिशामा विद्यमान पर्वतहरूको शिखरमा गयो। ऊ पर्वततिर गएछ हेर्नु, हिमवत क्षेत्रतिर। एक्लै उदासी बनी केशव भगवानलाई मनमा सम्झिन लागेछ। हेर्नु है, अब ती एकजना भिखारीको चरण मात्रै स्पर्श गर्नाले हिमवत क्षेत्रमा पुगेर आएका, बदरिकाश्रम के अरे केदारनाथ पुगेर आएका अथवा ती बद्रिकाश्रम पुगेर आएका ती भिखारीको चरण मात्र स्पर्श गर्नाले आज उनमा त्यो शुद्धता आयो। आज म यी महात्माहरूको, यी चाहिँ जो भगवानका सेवक छन् उनीहरूको म चाहिँ चरण पर्दै अब म उहाँहरूले भनेको मान्नेछु र उहाँहरूकै मार्गमा म जानेछु भनेर उसमा त्यो सद्बुद्धि आयो। किन हिजो धेरै पाप गरेको छ, आज अब बहुत धर्म गरेर सारा चाहिँ पुण्य कमाउनु छ। त आज यो सम्झँदै सम्झँदै ऊ अब त्यस पछाडि एक्लै एक्लै हिँड्दै गयो। भगवान केशवलाई मनमा सम्झेको छ अनि बदरिकाश्रममा ऊ पुग्यो। सिद्धेश्वर भगवानमा मन लगाएको त्यो म्लेच्छ बदरिका चलमा आरोहण गर्न सफल भयो। त्यसपछि उसले अत्यन्त प्रसन्न भएर तप्त कुण्डमा स्नान गर्यो अनि त्यसै कुण्डको जल पनि पियो। यहाँ भन्नुहुन्छ अगस्त्य मुनिलाई कार्तिकेय कुमार भन्नुहुन्छ। उसले वैशाख पूर्णिमाका दिन उनै भगवान भोलेनाथको दर्शन पायो। तीन किसिमका भक्तिद्वारा परमेश्वरलाई दण्डवत प्रणाम गर्यो। हे भगवान, हजुरको मायाले मोहित भएर संसाररूपी समुद्रको गहिरो खाडलमा डुबेको यस व्यक्तिले परम औषधिको रस स्वरूप हजुरको सेवा गरेको छैन। मैले कति पनि सेवा हजुरको गर्न सकेको छैन, गरिनँ, मैले त पापै पाप मात्र गरेको छु। तापनि आज हजुरको कृपा मलाई भएको छ। म जस्तो पापीलाई पनि हे प्रभु हजुरको कृपा भएको छ, हजुरद्वारा आज यो पापीको रक्षा भइराखेको छ, म पापीको रक्षा भइराखेको छ। नारायण भगवानलाई, सिद्धेश्वरलाई, नित्य उनै भगवान भोलेनाथलाई, नन्दलाई मेरो नमस्कार छ। परब्रह्म स्वरूप परशङ्कर स्वरूप शरीरका आविर्भाव मात्रले भिन्न जस्तो ठानिने ईश्वरलाई मन, वचन तथा शरीरले सधैँ नमस्कार गर्दछु। त्यस्तो परमेश्वर, त्यस्ता प्रभु परमात्मा भगवानको म सेवा गर्दछु। यसरी स्तुति गर्दा गर्दै त्यो समयमा त उसले गएर यसरी स्तुति गरेछ। कहाँ गएर त भन्दा बदरिकाश्रममा गएर, बद्रीनाथमा गएर उसले यसरी स्तुति गरेछ। त्यही समयमा शङ्ख चक्र गदा पद्म धारण गर्ने सौभाग्य पाएको त्यस मलाहलाई नारायणका गणहरूले विमानमा शरीरै सहित राखेर विष्णुलोकमा लिएर गए। भक्तवत्सल भगवानको जय। हेर्नु त्यो हिमवत क्षेत्रमा पुगेपछि त अब भगवान श्रीहरि विष्णु पनि प्रसन्न हुनुहुँदो रहेछ। भगवान श्रीहरि विष्णुले हिजोका ती म्लेच्छ अब आज पार्षद बनाएर भगवान विष्णुले लिएर जानुभयो, बुझ्नु होला। त्यसैले कोही पनि सन्त गुरुहरूको चाहिँ आशीर्वाद भयो भने हेर्नु त, ती कोही भिखारी रूपमा आएका ती महात्माको आज आशीर्वादले गर्दा यिनमा यो सद्बुद्धि पनि आयो। आज भगवान श्री हरि विष्णुका दूतहरूले उनलाई विमानमा बसालेर लगे, बुझ्नु होला। अब भगवान श्री हरि विष्णुका दूतहरूले उद्धार गरेर लिएर गएका छन्। अब यी म्लेच्छ त राति नै निक्लेर हिँडेका थिए घरबाट, हो कि होइन? राति नै निक्लेर हिँडेका थिए मध्यरातमा। तब यता बिहान भएपछि छोराछोरीहरूले खोजे, यसो हेर्छन् ओछ्यानमा पिताजी त छैनन्, म्लेच्छ त छैनन्। रुन लागेछन्। अब छोराछोरीहरू कराउन लागे, ए बाबा, ए बाबा, कता जानुभयो, अब कता जानुभयो त भनेर त्यही बाटो जुन बाटोबाट यी म्लेच्छ बद्रिकाश्रम आइपुगेका थिए हो त्यही बाटो गरेर अब यी म्लेच्छका सन्तान छोराछोरीहरू सबै रुँदै कराउँदै बाबु खोज्दै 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 त्यही बाटो लागे। ती 18 भाइहरू रहेछन्, बुझ्नुहोला। 18 भाइहरू वन तथा पहाडहरू नागेर रुद्र प्रयाग पुगेछन्। त्यसरी बाबुलाई खोज्दै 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 गए, रात दिन अब त्यहीँ बस्न थाले। कहाँ? रुद्र प्रयागमा गएर। तिनीहरूले त्यहीँ वैशाख महिनाको शुक्ल पक्षको अष्टमीका दिन स्नान गरेर जल पनि पिए। त्यसपछि उनीहरूले गृहस्थाश्रमको आफ्नो घर फर्किने विचार छोडे अरे। अब यस्तो हिमवत क्षेत्रमा, यति आनन्ददायक क्षेत्रमा आइसकेपछि किन घर जाने? कोही पनि गएनन्, त्यतै बस्न लागे। बिस्तार बिस्तार हिँड्दा हिँड्दै उनीहरू केदार पुगे। त्यहाँबाट त्यहाँ पुगेर रुद्रकुण्डको जल स्पर्श गरेपछि तिनीहरूले पहिले गरेका सबै पापहरू परित्याग गर्न पुगे। जति पनि पहिले पहिले गरेका पापहरू थियो त्यो पापहरू सबै छुट्यो। तिनीहरूले अत्यन्त आश्चर्यजनक ज्योति स्वरूप परम लिङ्गलाई देखे अरे, शिवलिङ्गलाई त्यतिखेर देखे अरे, शिव प्रतीकलाई। त्यस पछाडि केदारेश्वरलाई छोडेर घर नजाउँ भन्ने उनीहरूलाई लाग्न लाग्यो, यहीँ बसेर उहाँको सेवा गरौँ भन्ने उनीहरूलाई लाग्न लाग्यो। यसैमा हाम्रो कल्याण छ, यो विचार विमर्श गरेर ती म्लेच्छका छोराछोरीहरू दाजुभाइहरू सबै केदारेश्वरलाई भक्तिपूर्वक नमस्कार गर्दै गदगद वचनले त्यो समयमा स्तुति गर्न लागे। बुझ्नुहोला, स्तुति गरे, स्तुति गर्दै गए सज्जन त अन्तिममा भगवान भोलेनाथको कृपा भयो उनीहरूलाई र उनीहरूले भगवान भोलेनाथको कृपाले परम गतिलाई प्राप्त गरे। बुझ्नुहोला, त उनीहरूले पनि भगवान भोलेनाथको कृपा प्राप्त गरे। म्लेच्छ पिताले भगवान श्री हरि विष्णुको कृपा त उनीहरूका छोराछोरीले भगवान भोलेनाथको कृपा प्राप्त गरे र उनीहरूको पनि उद्धार भयो। भनिसकेपछि हिमवत क्षेत्रमा जो जो व्यक्तिहरू पुग्छन् उनीहरू कहिले पनि अधोगतिमा पर्दैनन् भनेर यहाँनिर यस्ता प्रकारले स्कन्द कुमारले यो कुरा अगस्त्य मुनिलाई सुनाउँदै हुनुहुन्छ सज्जन। अब यहाँबाट उता अरू कसको उद्धार भएको छ, कस्तो कस्तो प्रसङ्ग आउँछ, त्यो सबै हजुरहरूले सुन्दै जान पाउनुहुनेछ। सबले भन्नु एकचोटि भक्तवत्सल भगवानको जय।